सर क्लास कति बजेदेखि हुन्छ?
सुरु हुन लागिसक्यो।
20 रुपियाँ पहिले दिने।
पहिले दिनुपर्ने हो। चाहियो भने चाहियो चाहियो।
पकाउनु तिमी पकाऊ है।
गाइज म चाहिँ जावलाखेल जाँदै थिएँ बिल बुक ल्याउनलाई, तर यहाँबाट फेरि जावलाखेलतिरैको राइड लागेको छ। जय बालकुमारी। अहिलेको ठ्याक्क 10 बजेको छ बिहानको है गाइज। म चाहिँ खानासाना खाएर निस्किसकेको छु। गाइज च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला है त। यतै यतै छ लोकेसन त है। हजुर हो, अल्का हस्पिटल होइन? हस् हस्। ए ट्राफिक बिट यहीँनिर छ, यही हो जस्तो लाग्छ मलाई चाहिँ। हेरौँ कहाँ हो बिल बुक लिने चाहिँ, यही ठाउँ हो जस्तो लाग्छ बिल बुक लिने। सोध्नु पर्ने हुन्छ। बाइक चाहिँ कहाँ राख्नु त यार, बाइक चाहिँ अलिक तल राखेर आउनु पर्यो है।
20 रुपियाँ पहिले दिने।
पहिले दिनुपर्ने हो।
दिउँसभरि जति जति राखे पनि हुन्छ।
ए हो,
ए जति रस नराखेपछि दिउँसभरि जति राखे पनि पाएको दिउँसभरिलाई।
हस्। पार्किङ गरियो है। बिल बुक लिने हो?
रातो बत्तीको रहेछ है तपाईँको।
हो दिदी,
सुन्नु न, रातो बत्तीको त बगीखाना हुन्छ है।
बगी खान जानुपर्छ।
हजुर हजुर, त्यहाँ जानु अनि त्यहीँ क्लास लिने, डकुमेन्ट पनि त्यहीँ लिने है, यता आउनु पऱ्यो।
ए बगी खानामा पो हुने त यार, यो त जावलाखेल। हेत्तेरिका गाह्रो भयो गाई, झ्याउ भयो झ्याउ भयो है गाई, रातो बत्तीले झ्याउ गर्यो। मलाई त थाहा थिएन हो यार, रातो बत्तीमा बग्गी खानै जानुपर्छ भनेर। ओहो गाइज, म चाहिँ बग्गी खाना आइपुगेँ। बग्गी खाना चाहिँ यहीँ हो होइन। अब यहाँ कहाँ छ क्लास यार, पार्किङ गरौँ। यो सब जेनजी आन्दोलनमा जलाएको गाडीहरू। सर क्लास कति बजेदेखि हुन्छ?
सुरु हुन लागिसक्यो जाने।
हो, यो जावलाखेलको पनि यही हो?
11 बजीदेखि हो। सबैको क्लास यहीँ लिनुहुन्छ।
ए
डकुमेन्ट चाहिँ तपाईँले उहीँ हो, उहीँबाट पाउनुहुन्छ डकुमेन्ट।
यो हो र।
नागरिकताको फोटोकपी र चिट लिएर बसिरहेको छु गाइज लाइनमा है। गाइज फाइनली बिल बुक पाइसक्यो होइन। म चाहिँ 1 घन्टा क्लास बसेर बिल बुक लिएर जाँदैछु।
गाइज म चाहिँ बग्गी खानाबाट बिल बुक लिएर निस्किँदैछु है। बग्गी खानामा आइपुगेको छु। गाइज बग्गी खानाको अवस्था यस्तो छ। यहाँबाट क्लास 1 घन्टा क्लास लिएर जाँदैछु होइन। अब यहाँ क्लासमा के के भयो एकछिनमा वर्णन गरौँला। बग्गी खानाबाट यताबाट कट्न पाइँदैन, यतै माथिबाट जाउँ है।
है पानी चाहिँ खतरा परिरहेको छ, पानी खतरा परिरहेको छ। अब म चाहिँ रुममा जाउँ भनेको, अब रुममै जानु पर्ला जस्तो छ। पानी चाहिँ अलिक डेन्जर, हावासहितको पानी परिरहेको छ है।
कति हो यसको?
580।
580
100 रुपियाँ छ।
छैन गाइज। यो चाहिँ ओरिजिनल हो क्या, ओरिजिनल स्ट्यान्ड हो।
गाइज यो स्ट्यान्ड चाहिँ यसरी भाँचेछ क्या, यस्तो भएको छ है। अनि यो डबल स्ट्यान्ड लगाउँदा लगाउँदा टेन्सन भइसक्यो क्या, त्यही भएर यो चाहिँ चेन्ज गर्नुपर्ने बेला भयो होइन। त्यही भएर मैले यहाँ नयाँ यो कम्पनीकै हो, कम्पनी किनेछु 580 रुपियाँ। तर डुप्लिकेट पनि, तर गाई डुप्लिकेट पनि पाउँदो रहेछ होइन। तर डुप्लिकेट चाहिँ 250 रुपियाँ पर्दो रहेछ, तर ओरिजिनल जस्तो हुँदैन रहेछ क्या। त्यही भएर मैले चाहिँ ओरिजिनलै हाल्नुपर्छ। यो स्ट्यान्डमा चाहिँ एकदम भर पर्छ नि त, कहिलेकाहीँ यता सार्नुपर्छ उता सार्नुपर्छ घुमाउनु पर्छ होइन। त्यही भएर स्ट्यान्ड चाहिँ ओरिजिनलै हाल्नु पऱ्यो भनेर अझै अब यसरी गएको छ यार। ल त्यो पनि भयो। ल गाइज अब म चाहिँ मेकानिकतिर जाँदैछु है। अब बाइक त राम्रै बनाउनु पऱ्यो नि है।
के हो?
कस्तो के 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 खोज्या तिमीले चाहिँ क्या?
के खोजे?
झगडा नगर है, रिस उठेको छ।
आज क्लास लिएर आएको मान्छे हो।
के भन त, क्लास लिएर आएको।
गाइज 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 अब त लाइटमा, मलाई त लाइटमा क्लास दिन्छ भन्ने थाहा थिएन।
क्लास लिने अनि त्यही क्लास हुन्छ अँ बुझेँ हो भन्ने अनि अरू कुरा बिर्सिने। दियो।
यहाँबाट जावलाखेल गएँ होइन, अनि त्यो जावलाखेलमा बिलबुक हुँदो रहेनछ नि त, क्लासको लागि त उहाँ बग्गी खाना पुर्याउँदो रहेछ। अनि बग्गी खाना गएँ होइन सिंहदरबारनिर, अनि त्यहाँ गइसकेपछि त्यहाँ त फेरि नागरिकताको फोटोकपी चाहिने रहेछ।
मोबाइल हो त्यस्तो त।
मोबाइलबाट निकालेर नागरिकताको फोटोकपी गाइस तपाईँहरूलाई पनि अब क्लास लिन जानुहुन्छ भने चाहिँ नागरिकताको फोटोकपी लिएर जानु होला। अनि त्यसपछि त्यहाँ नामसाम टिपाउनु पर्ने छ, नम्बर टिपाउनु पर्ने छ दुई ठाउँमा।
कसरी लाइटमा के अरे
अनि त्यसपछि क्लास लिन जाने। क्लासमा के गर्दो रहेछ भनेपछि 15 मिनटसम्म अरे आधी घन्टासम्म अनि लेक्चरहरू के अब यस्तो यस्तो अनि त्यो नियमको बारेमा बुझाउँदो रहेछ ट्राफिकले।
लेक्चर
त्यसपछि आधी घन्टा त आमा ढ्याङ्ग ठोकिया गाडी के, यताबाट ओभरटेक गर्छ ढ्याङ्गै ठोकिएको, यताबाट ठोकिएको, अब ठोकिएको मात्र देखाउँछ हो।
मान्छे टन्नै नि त। के
त्यहाँबाट है त्यहाँबाट 1 घन्टामा सिद्धिन्छ। सिद्धिसकेपछि पछि फेरि बिलबुक लिनलाई लाइन लाग्नु पऱ्यो फेरि।
त्यत्रो टाइम लाग्नु खचक्क त्यो पैसा हालिदिएर दिँदैन र।
त्यस एक घन्टा त उसमा क्लासमा पढेर आएँ।
के पढेर आयो त्यसो भए अब सिकाउ न त अरूलाई के पढ्नु।
पढ्न त अस्ति पनि पढेको ओभर स्पिडमा 7 वटामा पढेको।
है
त्यतिखेर त के भएको थियो भन्दाखेरि पहिला अलिअलि लेक्चर दियो होइन 10-15 मिनट जति, त्यसपछि त झ्याप्प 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 बत्ती गएको गाई गएको गाई गर्थ्यो क्या त्यतिखेर। त्यहाँ त्यो टिभी खोल्छ बत्ती गइहाल्छ। त्यो 3-4 चोटि त्यस्तै भयो। त्यो दिन ठ्याक्कै आधी घन्टामा सिद्धाइदियो। त्यतिखेर त भिडियो हेर्न पाएको थिएन होइन। अनि आज चाहिँ मजाले हेरियो गाइज होइन।
आज त है
अब चाहिँ बाइक राइड गर्ने बेला चाहिँ अलिकति केयरफुल भएर गर्ने वाला छु।
हेरियो सिकेर आइयो,
तपाईँहरू पनि केयरफुल गरेर गर्नु होला, एकदम टाइम वेस्ट हुन्छ। अब हुन त आफ्नै सुरक्षाको लागि हो होइन, हुन त तैपनि अब कहिलेकाहीँ अब बत्तीमा होइन अनि ओभर स्पिडमा मापसेमा परियो भनेपछि चाहिँ अब क्लास बस्न जानुपर्ने। अनि अब आधी टाइम हामी पठाउ याङ्गो गर्ने होला त आधी दिन त्यतिकै जान्छ। त्यही भएर गाइज म चाहिँ आज 2 बजे राइडमा
क्लास लिएर आएँ भनौँ, क्लास लिएर पढेर आएँ, अब फेरि ड्राइभ गर्ने बेला बिर्सिन्छु भनौँ न, त्यही त हो नि।
तिमी गर नि त ड्राइभ, एकजना दुईजना आएको थियो लेडिज।
हो
ओभर स्पिड हो कि लेन्थमा होला।
के हो?
लेन्थ भनेको त्यो सिधा धर्को खिच्याउँछ, त्यो ओभरटेक गर्न मिल्दैन नि त, त्यस्तो लेन्थमा हुन्छ गाइज होइन।
मिल्दैन,
त्यो अब यस्तो छ गाइज, ट्राफिक नियमहरू पनि फलो गरेरै मात्र पनि हिँड्न सकिन्न क्या काठमाडौँमा यार, त्यस्तो हुन्छ गाइज होइन। त्यो पनि सेफ भएर गर्नुपर्ने हुन्छ, तर ट्राफिक नियम त पालना गर्नै पर्ने रहेछ है।
गर्नै पर्ने हो।
अनि यो नियमहरू चाहिँ लाइसेन्स निकाल्नुभन्दा अगाडि नै पढाउनु पर्ने क्या, देखाउनु पर्ने पढाउनु पर्ने हो होइन। अब अहिले पछि देखाउँछ पछि सिकाउँछ, त्यही हो गाइज। अब म भर्खर रुममा आएको, यहाँ मेरो झोला छ, के छ गाइज।
अब उहीँ अब एक दिनभरि क्लास लिएर आएको के कमायो होला?
अनि 8 बजे त 8 बजे 2 बजे गएको
2 बजीसम्म त्यहीँ क्लास लिएर पढेर बस्यो।
होइन, पढ्न त 12 बजीसम्म पढ्यो, पानी पऱ्यो अनि बाइक बनाएँ, बाइकको खुट्टा बनाएँ,
अब बाइक कतिमा बनायो फेरि, खुट्टा पनि कति बिग्रिन्छ, कहिले खुट्टा कहिले हात कहिले पखेटा, के हो त्यो?
अर्कै बिग्रिरहेछ अब 2-3 दिनमा।
अब के बिग्रियो फेरि? त्यो एउटा बनाउनु भएको छैन, अर्को त्यहाँ बिग्रिरहेको हुन्छ।
चेन्ज पकेट बिग्रियो फेरि,
किन निकालिराखेको थियो त? त्यही होइन?
चेन्ज पकेट भन्ने अर्कै हुन्छ क्या, चेन क्या चेन घुमाउने होला,
के भएको के भएको छ? कस्तो बिग्रियो मान्छे?
बिग्रिएको छ अब नयाँ हाल्नु बेला भएको छ
चेन्ज त हिजो पनि थियो। ए कमाएछौ त बिचरा। 15 16 17 18 1900 गाई 1900। तपाईँहरू पनि अझ 2-3 घन्टा त्यहाँ लस भयो होइन, 2-3 घन्टा पनि गरेको भए अब 2000 2500 3000सम्म कमाइ हुने रहेछ मेरो अन्दाजमा।
हो र।
तिम्रै गल्तीले गर्दा कमाए पैसा।
त्यो गाइज अब यस्तै छ।
अब खाना खानुपर्ने हुन्छ, यस्तो भोक लागिरहेको छ, यस्तो भोक लागिरहेको छ गाइस होइन। अब यहाँ के पाकेको छ भन्ने कुरा त टेन
यार आलु गोबी कति भयो नखाएको, अनि अचार यहाँ छैन, कति खाने अँ खान्छ।
दाल छ कि छैन? यस्तोसँग खान्छ कहिले?
यो अचार छ, टमाटर टिमुर सिमुर हालेर पकाएको।
दाल पकाउन मिल्दैन, सकिन्न?
अहिले पकाउनु कति खानु कि? हिजो अस्ति, हिजो साढे अस्ति खाएको कि होइन,
कहिले खायो दाल? त्यो त गेडागुडी हो, दाल हो।
एउटै हो कि भोलि पकाउँछु।
यो सब्जी पनि भोलि राख नि त। अचम्म छ यार, बरु सब्जी यति पकाऊ, दाल पकाऊ।
तिमीलाई
दाल भनेको स्वास्थ्य, दाल भनेको स्वास्थ्यलाई राम्रो हो।
तिमीलाई हेर सुन,
पानी नखाने मान्छेलाई, तिमी जस्तो पानी नखाने मान्छेलाई दाल राम्रो हो अझ।
तिमी तरकारीमा झोल हाल्नु मान्दैनौ अनि सुक्खा बनाउनु परेन?
अनि त्यही त दाल हाल्ने हो त, दाल पकाउने हो।
दाल हाल्ने त्यहाँ हालिदेऊ। अब पकाउँछु ल।
पकाउ त गाइस। अब दाल साल पाक्छ अनि त्यसपछि खाइन्छ फेरि होइन। अब धेरै टाइम लाग्दैन, आधी घन्टामा पाकिहाल्छ होइन। अनि झाइँ झुइँ पारेर अनि खाइन्छ। गाइस फाइनली दाल पाक्यो।
पाएको नगएर यार, कहिले काहीँ त त्यो मात्र खाए पनि हुन्छ।
आमा रिसले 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 धुम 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 धुम।
नगएर नि काम गर्नु
आमा हेत्तेरिका, के हो यो पारा?
त्यो नभई नहुने क्या फेरि अचम्मै मान्छे म त म खानु परेपछि
बुढाथोकीको छोरा हो, बुढाथोकीको छोरा।
त्यो त बनाउनु छोडा
चाहियो भने चाहियो चाहियो।
पकाउनु तिमी पकाऊ है, के पकाउँदै के गर
राजमा पाक्यो गाइस, राजमा। चुप लाग्नुपर्छ गाइस, चुप चुप चुप।
के हो भिडियो बनाएको क्या छ्या उता लगा
होस् होस्, आँसु त किन
के गरे क्या उता लैजाऊ पनि यार।
गाइस। अब खाना खाइन्छ है।